ठूलो संख्यामा अनुशासन विपरीत कार्य गरेको यस्ता उजुरी उपर कस्तो कारवाही हुनेछ भन्ने कुरा दलभित्र र बाहिर ठूलो जिज्ञासा र चर्चाको विषय बनेको छ। सभापति शेरबहादुर देउबा लगायत कतिपय वरिष्ठ व्यक्तित्वहरू समेत माथि परेको उजुरीमा गरिने छानबिन र अनुगमनको प्रक्रिया र प्रकृतिको निर्क्योल निकाल्न अनुशासन समितिलाई कठोर परिश्रम र कसरत पर्ने देखिएको पार्टीका कार्यकर्ता बताउँछन्। नेपाली कांग्रेसले अनुशासन विपरीत कार्य गर्नेलाई कारबाही गर्न एक समितिको व्यवस्था गरेको छ। समितिले स्थलगत, घटनागत र पार्टी मान्यतागत कुराको अनुगमन तथा अनुसन्धान गर्छ। समितिमा परेको उजुरीको प्रकृति हेर्दा पार्टी हित विपरीत बोल्ने, निर्वाचनमा धोका दिने, पार्टी नेता विरुद्ध अफवाह फैलाउने, अरू दल सम्मुख पार्टीलाई कमजोर बनाउने खालका छन्। यसमध्ये पनि गुटगत राजनीति गरेको आरोपमा उजुरी धेरै संख्यामा रहेको समितिले जनाएको छ। उजुरीको प्रकृतिले पार्टीभित्रको स्वच्छन्दता प्रदर्शन गरेको पार्टीका कतिपय कार्यकर्ताहरूले ठानेका छन्।
कांग्रेसभित्र जुन खालको अराजकता मञ्च भेट्टायो कि एकले अर्कोलाई गाली गर्ने जुन अराजकता छ त्यसलाई पनि हामीले अब न्यूनीकरण गर्दै लैजान्छौँ। यसै कारणले गर्दाखेरि हामीले 77 जिल्लामा थलगत निरीक्षणै गरेर 77 जिल्लामा प्रतिनिधि पठाउने र त्यो हामीले मैले अघि नै भने नेपाल प्रजातान्त्रिक कानुन व्यवसायी सङ्घका साथीलाई हामीले अनुरोध गरेका छौँ।
अनुशासन समितिले पार्टी नेताहरूलाई नै कारवाही गर्न सक्ला प्रश्न उठ्न थालेको छ। अनुशासन समिति स्वयं गुटका आधारमा निर्माण भएकाले कारवाही प्रभावकारी हुनेमा जानकारहरू शंका व्यक्त गर्छन्।
विधानअनुसार यो निर्माण भयो, नेपाली कांग्रेस विधानअनुसार। तर त्यसमा निर्माण भइसकेपछि ठुलो समस्या चाहिँ के हो त भन्दाखेरि यो भागबन्डाको आधारमा यसको गठन भयो। दुईटा समूहमा 3-2 को भागबन्डाको आधारमा यसरी चाहिँ यसको निर्माण भएको हुनाले समस्या के हो त भन्दाखेरि आफ्नो ग्रुपको मान्छे कतै त्यो समस्यामा पर्यो भने त्यसलाई त्यो ग्रुपको नेताहरूले चाहिँ बचाउने खालको केही प्रयास पो हुन्छ कि भन्ने एउटा खतरा छ।
निष्पक्षता प्रमाणित गरेर नेपाली कांग्रेस अनुशासन समितिले क्षमता प्रदर्शन गर्ने कुरा सार्वजनिक चासोको विषय बनेको छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।